नमस्कार, म अर्जुन ज्ञवाली। विद्या भण्डारीको राजनीतिक पुनरागमन मैले पहिलेदेखि भनेको थिएँ, यो भू राजनीतिसँग अन्तर सम्बन्धित छ भनेर। विशेषतः चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले नै मूलत विद्या भण्डारी मार्फत नेपालको वामपन्थी एकीकरण हुन सक्ने सन्देश जुन कोण र जोडबाट चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले सार्वजनिक रूपमै व्यक्त गर्नुभयो विद्या भण्डारीको चीन भ्रमणमा, यो एमालेसँगको एमाले भित्रको आन्तरिक पार्ट मात्र थिएन। अब यसको विरुद्धमा विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्धमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि लिएर स्वयं माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि लिएर पश्चिमा कित्ताका डाक्टर बाबुराम भट्टराई हैन, देखि लिएर पश्चिमा कित्ताका सबै पंक्तिका व्यक्तिहरूले आफ्नो धारणा राखिसकेका छन्। यसै सन्दर्भमा पछिल्लो धारणा डाक्टर बाबुराम भट्टराईको आएको छ, जबकि अहिले डाक्टर बाबुराम भट्टराईले यो विद्या भण्डारीको चीन भ्रमण र विद्या भण्डारीको एमालेमा पुनरागमन पछि एमाले पुनरागमन हुने चर्चा र परिचर्चा पछि र विद्या भण्डारीले राजनीतिमा आउने घोषणा गरिसकेपछि आएको डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया हो। उनी पनि नारायण काजी श्रेष्ठ, शेरबहादुर देउवा र राजावादी कथित कित्ताका विद्या भण्डारीको राजनीतिक पुनरागमन विरुद्ध अभिव्यक्ति दिनेहरूकै पंक्तिमा एकै ठाउँ उभिएका छन्। जस्तो रेजा शाह पल्लवीसँग नेपालको राजतन्त्र विस्थापनको तुलना गर्नेहरू कथित राजावादीहरू डाक्टर बाबुराम भट्टराई, स्वयं माओवादी केन्द्रका नारायण काजी श्रेष्ठदेखि लिएर एमाले पंक्तिभित्रका शङ्कर पोखरेल र प्रदीप ज्ञवालीहरू पार्टीभित्र यो सबै पंक्ति एउटै केन्द्रमा आइपुगेको छ एजेन्डाको रूपमा। म यहाँ आज बाबुराम भट्टराईको पछिल्लो अभिव्यक्तिप्रति म जान्छु, किन भन्दा यहाँ मैले सङ्ख्याको दृष्टिकोणले हेरेको छैन। अनि यहाँ धेरैले सङ्ख्याको दृष्टिकोणले हेर्छन्, मैले सङ्ख्याको दृष्टिकोणले किन हेरेको छैन भने सङ्ख्या महत्त्वपूर्ण कुरा होइन। यहाँ त सङ्ख्या के भन्दा बनाइदिन्छ, रातारात बनाइदिन्छ। जस्तो बालन शाहको उदय कसरी गरायो, अमेरिकन युथ काउन्सिलले कसरी गरायो होइन, यहाँ रवि लामिछानेको उदय अमेरिकन युथ काउन्सिलले कसरी गरायो, अन्तरसङ्घर्ष चर्किएपछि कसरी हाल्यो, जस्तो माओवादी हिंसाको उदय कसरी गराइयो होइन। यहाँ सङ्ख्याको कुरा होइन है। जस्तो पछिल्लो डाक्टर बाबुराम भट्टराई कहाँनिर आउनुभयो भन्दा उहाँ पूर्व माओवादीहरूको एकता भनेर आउनुभयो। यो अभिव्यक्ति जस्तो बाबुराम भट्टराई के भन्दा स्वयं अब नेपालमा के भन्दा थिएन, कम्युनिस्ट चाहिँ काम छैन, मार्क्सवाद पनि काम छैन होइन, अब के भन्दा नयाँ किसिमले जानुपर्छ भनेर उहाँ नयाँ शक्ति निर्माण गरेर आउनुभएको, तथापि उहाँको नयाँ शक्ति चलेन, त्यो एउटा पार्ट रह्यो। त्यसपछि उहाँ मधेसवादी दलहरूको सँगको एकीकरण भनेर उहाँ त्यतातर्फ लाग्नुभयो। प्रश्न छ, डाक्टर बाबुराम भट्टराईको पृष्ठभूमिको बारेमा धेरै चर्चा र परिचर्चा गर्न जरुरी छैन। उनी एउटा मिसनरी पात्र हुन्। विशेषतः नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष सीआईए एजेन्ट ऋषिकेश शाहले, नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष सीआईए एजेन्ट ऋषिकेश शाह, जसको खुलासा बीपी कोइरालाको राजा राष्ट्रियता राजनीतिमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। पुष्पलाल र ऋषिकेश शाह को हुन् भन्ने कुरा जीवनको उत्तरार्धमा बीपी कोइरालाले पनि खुलासा गरेका छन्। पुष्पलाल, मोहन विक्रम सिंह र ऋषिकेश शाह को हुन् भन्ने कुरा खुलासा गरेका छन्। र बाबुराम भट्टराई ऋषिकेश शाहका पनि उत्तराधिकारी हुन् र मोहन विक्रम सिंहका पनि उत्तराधिकारी हुन्। यो दुइटै हो। तपाईँ यो विषयलाई बुझ्न, जस्तो पुष्पलालका पनि उत्तराधिकारी हुन्। मैले यहाँ बीपीकै नाम अब पश्चिमा कित्ताबाट राजनीति गरे पनि मैले जो राजा राष्ट्रियता राजनीति पुस्तकमा बीपीले खुलासा गरेका छन्, किनभने मान्छेले मृत्युभन्दा पहिला झुट बोल्दैन भन्ने हाम्रो वैदिक सनातनी मान्यता छ। त्यो क्यान्सर रोगले थलिएको अवस्थामा वरिष्ठ अधिवक्ता गणेशराज शर्मा, उहाँका साडुभाइ गणेशराज शर्मालाई दिएको टेप रेकर्डबाट जस्ताको तस्तै उतारिएको हो र त्यो हिमाल जगदम्बाबाट चाहिँ त्यो प्रकाशित छ। त्यहाँ तिनटै, त्यहाँ पुष्पलालको चरित्रको बारेमा पनि उल्लेख छ, पुष्पलाल र मोहन विक्रमको चरित्रको बारेमा पनि र ऋषिकेश शाहको चरित्रको बारेमा पनि त्यो पुस्तकमा उल्लेख छ। यो तिनटैको प्रतिनिधित्व हो नि डाक्टर बाबुराम भट्टराई, यो बुझिराख्नु होला। उनी कोलम्बो प्लान अन्तर्गत ऋषिकेश शाहले रसँग जोड्दै उनलाई जवाहरलाल नेहरू विश्वविद्यालयमा छात्रवृत्तिमा पढाइयो र उनी मोहन विक्रम सिंहले नेतृत्व गरेको त्यति बेलाको चौथो महाधिवेशन, जो पछि नेकपा मसाल रह्यो, पातलो मसाल, पछि न मसालबाट विद्रोह गरेर बाबुराम भट्टराई माओवादीमा समाहित भए। त्यो पृष्ठभूमिबाट उनी आएका हुन्। उनले अहिले पूर्व माओवादीहरूको एकता भनेका छन् र बाबुराम भट्टराई तिनै व्यक्ति हुन् जो राष्ट्रपति र उपराष्ट्रपतिको राजनीति पुनरागमनका विरुद्ध अभिव्यक्ति दिएका व्यक्ति हुन्, लेखेका व्यक्ति हुन्। उनको सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यति बेला उनी किन आए त भने अब करिब करिब विद्या भण्डारीको एमाले पुनरागमनलाई कसैले पनि रोक्न सक्दैन। जस्तो दुईटा हेर्नुहोस् है, एउटा झलनाथ खनाल चीन भ्रमणबाट फर्किसकेपछि भर्खर हैन माधव नेपालमाथि जो भ्रष्टाचारको मुद्दा जो अख्तियारले चलाएको छ त्यसको समर्थन गर्नुभयो झलनाथ खनालले। यो याद गर्नुहोस् है, त्यसको समर्थन गर्नुभएको छ। जबकि माधव नेपाल लगायतले त यो के भन्दा हामीमाथि गरेको षड्यन्त्र हो भनेर भनिराख्नु भएको छ, तर त्यही पार्टीका नेता झलनाथ खनालले त्यो स्वाभाविक हो, किनभने अख्तियारले छानबिन गर्न पाउनुपर्छ भनेर त्यसलाई चाहिँ के भन्दा समर्थन गर्नुभयो। एउटा जस्तो माधव नेपाल र बाबुराम एउटै सेन्टरका मान्छे हो, तपाईँ यहाँ गर्नु, जस्तो माधव नेपाल र बाबुराम एउटै केन्द्रका मान्छे हुन् जो चर्चसँग पनि जोडिएका छन्। अब माधव नेपालको त युनिफिकेसन चर्चसँगको आबद्धता त प्रष्ट एकदम खुलेको कुरा हो। असम्भव त ओलीको अब किनभने ओलीले पनि त्यहीँ गएर झन् के भन्दा फस्नुभयो 76 सालमा त। अब नेपालमा दक्षिण कोरियन युनिफिकेसन चर्चको होलीवान कार्यक्रम, बदनाम होलीवान कार्यक्रम त नै छ। त्यो मात्रै नभएर माधव नेपाल इन्डियन इन्टेलिजेन्सको के भन्दा मान्छे पनि, जस्तो 45 सालमा ललितपुरको च्यासलमा बसेको बैठकमा भारतले हतियार दिन्छ, राजा फाल्ने आन्दोलन गरौँ भनेर प्रस्ताव सलिम मिया अन्सारीले ल्याए, समर्थन माधव नेपालले गरेको कुरा सीपी मेननले मसँगकै कुराकानीमा गर्नुभएको छ। भनेपछि बाबुराम भट्टराईले 52 पछि त्यही एजेन्डामा गए जो एजेन्डा मदन भण्डारीले प्रवेश गर्न दिएका थिएनन्। र मदन भण्डारीको हत्या हुने बित्तिकै त्यही माधव नेपाललाई महासचिव बनाइयो एमालेमा। यो बुझ्नु संयोग कस्तो छ, मदन भण्डारीलाई हत्या गरिसकेपछि कसलाई ल्याइयो भन्दा त्यही 45 सालमा के भन्दा भारतले हतियार दिन्छ, राजा फाल्ने आन्दोलन गरौँ भनेर त्यो प्रस्तावलाई समर्थन गर्ने माधव नेपाललाई त्यो पार्टीको महासचिव बनाइयो। र अहिले विद्या भण्डारीको पुनरागमन राजनीतिमा हुनु अथवा एमाले नेतृत्वमा आउनु भन्नु त्यो मदन भण्डारीको हत्याराको कित्ताबाट बाहिर निकाल्ने कुरा हो। एक। दुई, झलनाथ खनाल चीन भ्रमणबाट आइसकेपछि एउटा अभिव्यक्ति दिनुभयो, सबैभन्दा ठुलो दलको हैसियतले वामपन्थी एकताको साँचो एमालेसँग छ र विद्या भण्डारीको पुनरागमन को उहाँले समर्थन गर्दै माधव नेपालमा माथि अहिले जुन भ्रष्टाचारको मुद्दा छ हैन, पतञ्जलि जग्गा प्रकरणमा, त्यो अख्तियारले गरेको कारबाहीले उहाँले समर्थन गर्नुभयो। यो हेर्नुहोस् भने माधव नेपालको भूमिका लिएर माओवादी हिंसामा आबद्ध भएका ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत रसँग जोडिदिएका बाबुराम भट्टराई अहिले पूर्व माओवादी एकता भनेका छन्। जबकि उनी अब एउटा क्रान्तिको चरण पुरा भयो हैन, अब यो के भन्दा कम्युनिस्टको औचित्य छैन, अब यो मार्क्सवाद पनि के भन्दा ऊ सबै छोडेर उनी नयाँ शक्ति आदि इत्यादि भन्ने, अहिले उनलाई माओवादी एकता किन चाहियो यो बुझिराख्नुहोस्। अब अहिले उनलाई जस्तो अब वामपन्थी समीकरणका बाधकहरू को हुन्छन् तपाईँ यहाँ बुझ्नु, वामपन्थी समीकरणको बाधकहरू इन्डो पश्चिमाहरू हुन् हैन। जस्तो यता माधव नेपाल भोलि बाधक हुन सक्छन् हैन। अब बाबुराम त के भन्दा एकदम खुल्ला पात्र, बाबुरामको विषयमा त अब अहिले त कसैले पनि टिप्पणी गर्नु जरुरी छैन नि, हैन। जस्तो अर्को को हुन् भने वामपन्थी एकताका बाधकहरू भनेका र यसप्रति जस्तो राष्ट्रपतिको पुनरागमन विरुद्धका अभिव्यक्ति दिनेहरू को हुन्, राजावादी कित्ताका बेबी किङ र कल्चरल किङ बोक्नेहरू। जस्तो बाबुराम त्यही कल्चरल किङ पक्षधर हुन्, किनभने गणतन्त्र घोषणा हुनुभन्दा पहिला जो कमल थापाले पछिल्लो प्रस्ताव ल्याए, बेबी किङ भनेर प्रस्ताव ल्याए, हैन, बेबी किङमा दलहरूको सहमति भए हुन सक्छ भने त्यो बेबी किङ राजाले नमानेपछि इन्द्र लोहनीलाई दिएको अन्तर्वार्तामा सांस्कृतिक राजा राख्न सकिन्छ भनेर अन्तर्वार्ता खुल्ला दिने व्यक्ति हुन् बाबुराम भट्टराई। यो रेकर्डमा हेर्न सक्नुहुन्छ तपाईँले। तर यहाँका दलाल मिडियाहरूले उनलाई लोकतान्त्रिक गणतन्त्रको पक्षधर भनेर लगे। यी सबै कहाँनिर छन् भन्दा विद्या भण्डारीको राजनीति पुनरागमन र वामपन्थी समीकरणका विरोधीहरू हुन्। जस्तो यो राजेन्द्र लिङ्गदेनको नवीन समझदारी भन्ने त्यही सांस्कृतिक राजाको अवधारणा हो। त्यसले जस्तो बाबुराम भट्टराई, कमल थापा र राजेन्द्र लिङ्गदेनहरूलाई फरक रूपमा तपाईँहरूले हेर्नु पर्दैन। जस्तो बाबुराम भट्टराईको गुरुआमा एलिनर हुन्, इसाई एलिनर हुन्, उनी प्रधानमन्त्री भइसकेपछि अमेरिका गए। त्यसपछि गुरुआमा एलिनरले उनलाई बाइबल र $500 आफ्नो चेलालाई उपहार दिए। यो घटेको घटना हेर्नुहोस् तपाईँले। भने राजेन्द्र लिङ्गदेनजीले पास्टर बिना लामालाई अगाडि राखेर हिन्दू राष्ट्र राजतन्त्रको कुरा उठाइराख्नु भएको छ। त्यो कस्तो उहाँले राजतन्त्रको कुरा उठाउनु, जुन 62-63मा राजाले अस्वीकार गरेका थिए सांस्कृतिक राजा। तपाईँहरूले कान्तिपुर टेलिभिजनको इन्द्र लोहनीलाई दिएको बहस कार्यक्रममा हेर्नुहोस् खोजेर, यो अर्जुन घिमिरेको भनाइ होइन, यो डाक्टर बाबुराम भट्टराईले 64 सालमा गणतन्त्र घोषणा हुनुभन्दा पहिला कान्तिपुर टेलिभिजनलाई दिएको अन्तर्वार्ता हो, होइन। र अहिले जो कमल थापाले बोकेको बेबी किङ या उनले भन्ने नवीन समझदारी, त्यही बाबुरामको एजेन्डा, यिनीहरू देख्दा फरक हुन् तर एउटै हो, यो एजेन्डागत रूपमा एउटै हो, यो बुझिराख्नु होला, होइन। जस्तो तपाईँहरूले कतिको याद गर्नुभएको छ, कृत्य नागरिकता प्रकरणमा जति बेला कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोया गिरफ्तारीमा परे नि, त्यति बेला यी सबै एकै ठाउँ भए। त्यहाँ राजेन्द्र लिङ्गदेन पनि, त्यहाँ तपाईँको रविन्द्र मिश्र पनि, बाबुराम भट्टराई पनि, त्यहाँ युवराज घिमिरे पनि। हेर्नुहोस् तपाईँले के भन्दा यिनीहरूको सेन्टर एउटै हो, केन्द्र एउटै हो, देख्दा मात्र यिनीहरू चाहिँ के भन्दा फरक। र यति बेला त्यो माओवादी पार्टी छोडिसकेको बाबुराम भट्टराई माओवादी एकता भनेर किन भन्दैछन् भन्दा, अब किनभने विद्या भण्डारीको राजनीति पुनरागमनलाई त कसैले पनि रोक्न सकेन एमालेमा। अब त्यो पुनरागमन पछिको वामपन्थी समीकरण, किनभने झलनाथको अभिव्यक्तिले पनि त्यो दिशा त दियो नि, वामपन्थी समीकरणतिर जाँदाखेरि त कम्युनिस्ट ब्यानरमा खेल्ने यस प्रकारका जस्तो माधव नेपाल जस्ता, बाबुराम जस्ता, होइन, म अहिले प्रचण्डको टिप्पणी गर्दिनँ किन भन्दा अहिले नगरौँ, होइन। जस्तो यस प्रकारका पात्रहरूको जो भूमिका हो त्यो पूर्ण रूपमा समाप्त हुँदैछ, किनभने अब त खेल्ने पार्ट करिब करिब त्यो स्पेस ध्रुवीकरणमा त्यो स्पेस रहँदैन। त्यो मात्रै होइन, जस्तो यो नवीन समझदारी भन्ने राजेन्द्र लिङ्गदेनहरू अर्थात् बेबी किङ भन्ने कमल थापाहरू, यो प्रवृत्तिको पनि अन्त्य हुँदैछ। फेरि त्यो बाबुराम प्रवृत्तिको मात्रै होइन, यो मण्डली प्रवृत्तिको पनि अन्त हुँदैछ। जस्तो गहना जस्तो राजा भन्ने पशुपति शमशेर राणा, होइन, यो प्रवृत्तिको यो सेन्टरको अन्त्य हो क्या, होइन, यो केन्द्रको अन्त्य हो। त्यसले उनले यति बेला जो पूर्व माओवादीको एकताको कुरा ल्याए, होइन, उनले पूर्व माओवादीको एकताको कुरा किन ल्याए भने अब त्यो भोलि बन्ने वामपन्थी समीकरण रोक्न, होइन, पूर्व माओवादी एकताको नाममा पहिला अगाडि आउने र त्यो समीकरण रोक्नका निमित्त त्यो समीकरण बन्ने बित्तिकै त के भन्दा अब इन्डो पश्चिमाको वामपन्थी ब्यानरको खेल त समाप्त हुन्छ। अब कङ्ग्रेसको ब्यानरबाट खेल्लान् अथवा कथित राजावादी भन्नेहरूको ब्यानरबाट खेल्लान्, त्यो अर्को पार्ट रह्यो। तर वामपन्थी ब्यानरबाट उनीहरूको खेल्ने कुरा बन्द हुन्छ र वामपन्थी समीकरण हुँदा, होइन, मौजुदा संविधानलाई टेक्दा पनि उनीहरूको के भन्दा मेजोरिटीलाई कसैले रोक्न सक्दैन अहिलेको अवस्थामा, यो एकदम प्रष्ट हो। भनेपछि त खेल्ने ठाउँ त उनीहरूको छन्, के भन्दा स्पेस त त्यहाँनिर छन्। त्यसकारण यो जोड र कोणबाट यति बेला उनी पूर्व माओवादी एकता भनेर आएका छन्। उनले वामपन्थी एकता भनेका छैनन्, पूर्व माओवादी एकता भनेर आएका छन्। हेर्नुहोस्, त्यसले झलनाथकोले माधव नेपालप्रति दिएको अभिव्यक्ति, जो माधव नेपाल भ्रष्टाचारको केसमा अख्तियारले मुद्दा चलाइरहेको छ, त्यसलाई त्यो अख्तियारले चलाएको मुद्दालाई झलनाथजीले खुल्ला रूपमा समर्थन गर्नुभयो। अब यहाँ त के भन्दा माधव नेपाललाई चोखो गराउन चाहिँ यहाँ प्रयत्नरत थिए एक थरी, होइन? अब झलनाथजी नै बोलिदिनु भयो, होइन? भ्रष्टाचार त भ्रष्टाचार हो, होइन? त्यो जुनसुकै रूप रङ कलरको भए पनि त्यो हो। भनिसकेपछि जस्तो उनी बाधक हुन्, वामपन्थी एकताका बाधक हुन् माधव नेपाल। यो मसँग युवराज गेवालीजीले पनि भन्नुभएको थियो, मैले उहाँलाई सोधेको थिएँ, तपाईँहरू त फर्कनुभयो 10 भाइ एमालेमा, तपाईँहरूले कमसेकम विभाजन त रोक्नु पर्थ्यो नि त्यति बेला। भन्दा उहाँले के भन्नुभयो भने मैले यो विभाजन नगराउनै भनेको माधवजीलाई, होइन? तर उहाँ यसरी एकहोरो जानुभयो। तपाईँले गरेको शङ्का आशंका अब मैले त त्यो भन्दिनँ, उहाँले मौखिक रूपमा भन्नु, मैले त त्यो भन्दिनँ, म त्यो अब उहाँहरूसँग सङ्गत गरेको त्यही पार्टीमा आएको उसमा। अझ उहाँले के भन्नुभयो भन्दा ओलीसँग बस्न सकिन्न भन्नु, होइन? ओलीसँग बस्न त तपाईँभन्दा बरु हामी यो नसक्नुपर्ने, किन तपाईँहरू महाकालीको पक्षमा जाँदा हामी महाकाली सन्धिको विपक्षमा थियौँ, होइन? भनेपछि त्यो अवस्थामा त तपाईँहरूसँग हामीहरू रह्यौँ भने अहिले बस्न नसक्ने अवस्था के छ र भन्दाखेरि अह, किन भन्दा त्यो इन्डियनहरूको निर्देशन आयो, होइन? अथवा त्यो पश्चिमाहरूको पनि यो आयो, उहाँले पटक्कै मान्नु भएन। यो युवराजजीले मसँग भन्नुभएको। भनेपछि के हो भन्दा उनी निर्देशन तामेली गर्ने मान्छेहरू, बाबुराम पनि ठ्याक्कै त्यही निर्देशन तामेली गर्ने मान्छे है। त्यसले त्यो समीकरण रोक्ने, अर्थात् अब विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई रोक्न त कसैले पनि सक्दैन। त्यो के भन्दा त्यो ओलीको बलबुत्ताले पनि नसक्ने भयो, अब शङ्कर पोखरेलको बलबुत्ताले पनि नसक्ने भयो। अब दुईटा कोणबाट जान सक्छ, एउटा विद्या भण्डारीलाई नै घेराबन्दी गर्ने, होइन, पश्चिमा र उसले चाहिँ घेराबन्दी गर्न सकिन्छ भने त्यो कोणबाट जाने। अर्को जस्तो नारायणकाजी श्रेष्ठ पनि यहाँनिर आएर उनी चाहिँ बोले नि त राष्ट्रपतिको राजनीतिक पुनरागमन, किनभने उनी त अमेरिकी किताबमै थिए, उनको सद्गुरुसँगको सम्बन्ध होइन, अब निर्मल लामाको पुरानो चर्चसँगको सम्बन्धदेखि लिएर उनी अहिलेसम्म के थियो भन्दा एउटा छदम रूपमा एउटा नाटक मञ्चन चाहिँ उनले चाहिँ गरिरहेका थिए। तर यहाँनिर आउँदा त यो त के भन्दा निर्णायक ध्रुवीकरणको चरण हो, अब बिचमा कोही पनि रहन सक्दैन होइन। अब जो बिचमा छ, बिचमा रहेर जो एउटा तपाईँको त्यो भूमिका खेलेका थिए, त्यो बिचमा रहेर अब भूमिका खेल्ने अवस्था रहेन, किनभने मैदानमा चीन पनि आयो र ऊ दुईटा कोणबाट आयो। एउटा नेपालको सभ्यता र संस्कृतिलाई कम्युनिस्ट जनमतसँग जोडेर जाने, एउटा त्यो सैद्धान्तिक रूपमा त्यो कोणबाट लिएर आएर कम्युनिस्ट नेपालका जति पनि वामपन्थी छन् उनीहरूको समीकरणका साथ त्यसलाई एकता गराएर जाने। जस्तो झलनाथजीले जस्तो भन्नुभयो नि एयरपोर्टमा, जस्तो चिनिया साथीहरूले मलाई धेरै प्रश्न के गर्नु हो, तपाईँहरूमा नीतिगत मतभिन्नता त धेरै छ, देखिँदैन त्यस्तो। आखिर संसदीय चुनावमा त सबैले भाग लिनुभएको छ होइन, संसदीय चुनावमा भाग लिएकाले त्यहाँ शब्दावलीमा नीतिगत मतभिन्नता त रहेन, संसद त त्यही हो, व्यवस्था त त्यही हो होइन। तपाईँहरू एकता हुन किन सक्नुहुन्न? यो गम्भीर प्रश्न। तपाईँहरूको एकताको बाधक के हो भन्नुको अर्थ तपाईँहरूमा नीतिगत मतभिन्नता छैन होइन। यो के भन्दा चाहिँ यो शब्दावलीमा तपाईँहरू नखेल्नुहोस्, किन जब तपाईँहरू संसदीय व्यवस्था मान्नु भएको छ, पार्लियामेन्ट्री सिस्टम तपाईँहरूले मान्नु भएको छ भनेदेखि त्यो पार्लियामेन्ट्री सिस्टमभित्र जाने त एउटै पार्टी बनाएर जानुहोस् न, होइन, सिस्टम त त्यही हो होइन, मूल कुरा त। भनेपछि तपाईँहरूको एकताको बाधक को हो? अन्त एकताको बाधक त त्यही मिसनरी छ नि त। त्यसकारण यो बाबुरामको जो पछिल्लो अभिव्यक्ति आयो पूर्व माओवादी एकता भनेर, यो त्यसको निमित्त आयो। अब यो माओवादीका क्याडरहरूले बुझ्न जरुरी छ, किनभने तपाईँहरू अहिले 32मा झर्नु भएको छ, त्यो पनि काङ्ग्रेससँगको गठबन्धनका कारण 32 आएको। तपाईँहरू एक्लै चुनाव लड्ने हो भने तपाईँहरूको 9-10 लाख त समानुपातिक घट्दैन होला। किन घट्दैन भने त्यो एउटा पङ्क्ति छ, अब माओवादी हिंसाबाट प्रताडित पङ्क्ति छ, त्योसँग जोडिएको परिवार छ, अब त्यो धेरै कुराहरू छन्। तपाईँहरूको अहिलेको राप्रपाको हैसियत हो एक्लै चुनाव लड्नुभयो भने। रवि लामिछानेको हैसियत पनि होइन, किनभने उनी त एक्लै चुनाव लडेर 21 सिट ल्याएका छन् होइन। माओवादीको त के भन्दा एक्लै निर्वाचन लडेर ल्याएको पनि होइन। तलका कार्यकर्ताले के बुझ्न जरुरी छ भने यदि वामपन्थी समीकरणमा तपाईँहरू बाधक भएर जानुभयो भने तपाईँहरूको मटियामेट हुने हो होइन। किनभने बदनाम भइसकेको माओवादीका तलका ती पीडित क्याडरहरूको सेफ ल्यान्डिङ हो वामपन्थी समीकरण मार्फत होइन। त्यो पुनर्जागृत हुने होइन, त्यो उठ्ने भन्ने कुरा अहिलेको विश्व भू राजनीतिले दिँदैन। हिजो त तपाईँहरूलाई चर्चले उठाएको थियो, जस्तो एउटा तपाईँको यहाँको लोकल गाईको हत्या गरे मार्फत 1 करोड माओवादीलाई आउँथ्यो। हेर्नुहोस्, तपाईँहरूले हत्या गर्दा त के भन्दा लोकल गाई गर्नु, किन लोकल गाई भनेको धेरै विषयमा तपाईँको के धेरै अर्थले लोकल गाईको महत्त्व, जस्तो लोकल गाईको के भन्दा आयुर्वेदिक स्वास्थ्य विज्ञानका दृष्टिकोणले पनि त्यत्तिकै महत्त्व छ होइन। अब लोकल गाईको अरू धेरै कुराहरू छ, त्यसलाई त्यो नस्ल समाप्त गर्ने मिसन अनुसारमा तपाईँहरू प्रयोग हुनुभएको थियो। जस्तो तपाईँहरूले मन्दिरमा आक्रमण गर्नुभयो, चर्चमा त कहीँ आक्रमण गर्नु भएन, मस्जिदमा त कहीँ आक्रमण गर्नु, चर्चमा बसेर मन्दिरमा आक्रमण गर्नु, त्यो मिसन अब चाहिँ चल्दैन होइन। त्यो पुनर्गठन चाहिँ अब सम्भवै छैन। तथापि अब तलका माओवादी हिंसामा लाग्नेहरू त अब उनलाई के भन्दा त्यो क्रान्ति भनेर त्यो एउटा क्रान्तिको स्कुलिङभित्र चाहिँ लगाइयो। त्यसले संसदीय व्यवस्था, यो अहिलेको त संसदीय व्यवस्था हो, अनि यो व्यवस्था अथवा पार्लियामेन्ट्री सिस्टममा जब सबै छन्, यसमा त सबै छन्, अब मोहन विक्रमजी पनि यसैमा हुनुहुन्छ होइन। अब यो पार्लियामेन्ट्री सिस्टम अस्वीकार गरेको भन्ने त कोही पनि छैन, कुनै पनि वामपन्थी छैनन् नि यहाँको यो उसलाई अस्वीकार गरेका भनिसकेपछि अलग्ग किन बस्नु पर्यो? अब यो एकता हुने बित्तिकै वामपन्थी समीकरण, विद्या भण्डारीको एमालेको राजनीतिक पुनरागमन र वामपन्थी समीकरण हुने बित्तिकै के भन्दा पश्चिमाहरूले जुन किसिमको इन्डो पश्चिमा, अहिले भारत मार्फत पनि पश्चिमाहरूले जुन किसिमले नेपाललाई क्रीडास्थल बनाएका थिए त्यसको अन्त्य हुन्छ। तथापि यो पूर्ण रूपमा करेक्सन हुन त समय लाग्छ, अहिले खराब मध्येको कम खराब विकल्पको कुरा, पूर्ण रूपमा यो समाप्त हुन त समय लाग्छ र वामपन्थी समीकरण हुने बित्तिकै यसको मेजोरिटीलाई कसैले रोक्न नसक्ने देखिएपछि यो आएको एउटा अभिव्यक्ति हो बाबुरामको, र बाबुरामकै जस्तै अभिव्यक्ति हो अर्को केपी ओलीको। जस्तो केपी ओली अस्ति सायद झापामा होला उहाँले यो गठबन्धन अर्थात् अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन अर्को निर्वाचनसम्म पनि रहिरहन्छ। उनको अभिव्यक्ति पनि यो छ है, यो बुझिराख्नुहोस्, यो अमेरिकी किताबबाट आएको अभिव्यक्ति होइन। यो गठबन्धन अर्को निर्वाचनसम्म पनि रहिरहन्छ भन्नुको अर्थ के भन्दा त्यो अमेरिकन किताबबाट आएको अभिव्यक्ति है। अब यिनलाई तपाईँको के थियो भने राजा फालिसकेपछि अब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार नै गर्नुभयो, त्यो अहिले पनि अस्वीकार गरेपछि आन्दोलन तुइएको यथार्थता त्यही हो। किन त्यो कब्जा गर्न त अब त्यही तपाईँको चाहिँ के भन्दा शक्ति आयो, जुन शक्तिले हिजो दरबार हत्याकाण्ड गराएको थियो, जुन शक्ति हिजो राजा फाल्न चाहिँ भूमिका निभाएको थियो, राजाको ब्यानरमा पनि सबै तिनीहरू नै आए। आइसकेपछि एजेन्डा के ल्यायो भन्दा एजेन्डा त्यही चाहिँ के भन्दा अमेरिकन एजेन्डा ल्याए होइन। त्यो राजाले बेबी किङ अस्वीकार गरेपछि जेम्स एफ मोरियाटी, त्यति बेलाको अमेरिकी राजदूत जो पछि बङ्गलादेशमा राजदूत भएर आए, उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्रप्रति गरेको टिप्पणी अहिले पनि रेकर्डमा छ। तपाईँले हेर्नुहोस् उनी कसरी रिसाएर गएका थिए, त्यही एजेन्डा अहिले के भन्दा कमल थापा प्रवृत्ति, जस्तो कमल थापाले यो एजेन्डा कहाँबाट ल्यायो भन्दा उनको किताब हेर्नुहोस्, अहिले कूटनीति र भूराजनीति भन्ने किताब छ। उनको तपाईँको चाहिँ के भन्दा गुरु को भन्दा श्री श्री रविशङ्कर। श्री श्री रविशङ्कर सिआइएको मान्छे, धार्मिक ब्यानरमा तपाईँको चाहिँ खेलेको होइन। उनका गुरु तपाईँको के भन्दा नरहरिनाथ होइनन्, कमल थापाको गुरु बलभद्रनाथ होइनन्, श्रेष्ठनाथ होइनन्, नारायणनाथ योगी होइन, उनको गुरु श्री श्री रविशङ्कर। त्यो एजेन्डा कहाँबाट आयो भन्दा त्यहीँबाट आयो। जस्तो राजेन्द्र लिङ्गदेनको गुरुको भन्दा आत्मानन्द लिङ्गदेन, यो बुझिराख्नु होला होइन। हामीले पनि सबै कुरा हेरेका छौँ। त्यो दुई चारजना साइबर सेल चिच्याउँदैमा केही पनि हुँदैन, एजेन्डा भनेको एजेन्डा है। त्यसले त्यो उनको नवीन समझदारी कहाँबाट आयो? त्यहाँबाट आयो, आत्मानन्द लिङ्गदेनबाट आयो, झापाको। यो बुझिराख्नु होला, त्यो सेन्टर हो उनको। आत्मानन्द लिङ्गदेनको सेन्टरको भन्दा त्यो पश्चिमाहरूको केन्द्र हो। यो बुझ्नु कसरी आएको छ भन्ने कुरा है। त्यसले यी एजेन्डा बोकेर आइसकेपछि स्वाभाविक रूपमा त्यो आन्दोलन, अब आन्दोलनमा आउनेहरू नेपाल एकीकरणको लिगेसीको राजतन्त्र पुनर्स्थापनाको एजेन्डा भनेर आएका थिए होइन। तर त्यसको नेतृत्वले एजेन्डा कहाँ ल्याएको थियो भन्दा सिआइएका एजेन्डाहरू चाहिँ अगाडि ल्याएको थियो, जो राजाले 62-63 अस्वीकार गरेका एजेन्डाहरू थिए। त्यसकारण त्यो आन्दोलन तुइयो। त्यसकारण जगमान गुरुङलाई युवराज घिमिरेले आफ्नो प्लेटफर्ममा ल्याएर धम्क्याउन लगाए। त्यो जगमान गुरुङले धम्क्याएको होइन, उहाँको के हैसियत छ र धम्क्याउने, त्यो त्यही दरबार हत्याकाण्ड गराउने गिरोहले धम्क्याएको। जस्तो राजा हाम्रो रोड म्यापमा हिँड्नु पर्थ्यो, उनी गएर उहाँको टी गार्डनमा बसे। 13 गते एउटा वक्तव्य आह्वान गरेको भए हुन्थ्यो, त्यो भए 15 गते चाहिँ के भन्दा गद्दी हुन्थ्यो। जस्तो जगवानजीले भन्नु 15 गते राज संस्था पुनर्स्थापना हुन्छ भन्नुभएको थियो उहाँले, पहिला असार मसान्तभित्र हुन्छ भन्नुभएको थियो, पछि 15 गते हुन्छ भन्ने थियो। यहाँ के थियो भन्दा जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो सेनाभित्रको होइन, अमेरिकी स्पेसल नेपाली सेनाका तालिम प्राप्त टास्क फोर्स प्रयोग गरेर होइन, उनीहरूलाई के थियो भने अब यहाँ के भन्दा चिनियाहरूको के छ र, अब यो के भन्छ दल, उनीहरूले के भन्छ दलहरू के भन्छ चाहिँ बदनाम छन् यो अवस्थामा ठ्याक्क। किनभने अब राजा ज्ञानेन्द्र पनि 79-80 वर्ष भए, उनले यो एजेन्डा मान्छन् होला होइन, र यसमा चाहिँ के भन्दा अब उनी आउँछन् भन्ने उसबाट उनीहरूले त आफ्ना गुप्तचर ज्योतिष सोतिष सबैलाई बोल्न लगाए। कोही थाल ठटाउँदै आए जेठ 15 गते राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर। यहाँसम्म कि आफूलाई वामपन्थी भन्ने मैले नाम लिइनँ, 36 सालको टङ्क कार्कीको सेन्ट्रल कमिटीमा रहेको होइन, कस्तोसम्म उनले अन्तर्वार्ता दिए भने अब नारायणहिटीमा राजा गइसकेपछि जब सेनाले सलाम ठोक्छ त्यसपछि बल्ल थाहा पाउँछन् भन्ने, आफूलाई वामपन्थी भन्छन् उनीहरू। यतिसम्मको। र सेनाको त्यो पङ्क्तिको सबै तपाईँको चाहिँ सेन्टरका मान्छेहरूलाई उनीहरूले खुला, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के भन्दा ट्रम्प, मोदी, सी जिनपिङ एक ठाउँमा आए, आजै राजा आउँछ भोलि आउँछ होइन, अब यो चाहिँ राजा आइसक्यो, अहिले भर्खर आइसक्यो, तपाईँले फर्काएर हेर्नुहोस् त त्यति बेलाका यी सबै इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू बोलिरहेका थिए। तर भू राजनीति फरक थियो, फरक थियो। त्यो त सबैले वाच गरेका थिएन, हाम्रो लेभलबाट त हामीले वाच गरेका थियौँ भनेदेखि अब नेपाल होइन, त्यसमा पनि यसलाई युक्रेन बनाउनका निमित्त राजा नै मारेको होइन, एउटा परिवारै कत्ल्याम गरेको होइन, त्यो पनि दुईटा सैनिक गणको घेराभित्र होइन, अब भने यत्रो माओवादी हिंसा चलाएको होइन भनेपछि अब यो कुरा त के भन्दा अन्तर्राष्ट्रिय रूपमा अर्को शक्तिले वाच गरेका थिएन भन्ने कुरा त होइन, वाच गरेका थियो। त्यसकारण त्यो अमेरिकन र इन्डो अमेरिकन एजेन्डामा जब उनीहरूले राज संस्था पुनर्स्थापना आन्दोलनलाई ल्यान्ड गराउन खोजे त स्वाभाविक रूपमा अर्को ध्रुव उभिएपछि उनीहरूको योजना असफल भयो। यो कोणबाट हेर्नुपर्छ, उनीहरूको योजना असफल भयो होइन। त्यसैले यो अब भइसक्यो। अब उनीहरूको त के थियो भन्दा चिन लक्षित गरेर वीरेन्द्र नै मारेको यहाँ त्यसैले मैले भने नि, यो ज्ञानेन्द्रले मारेको र वीरेन्द्रले दिपेन्द्रले मारेको भन्ने एउटै हो। त्यसकारण कमल थापा, बाबुराम भट्टराई, राजेन्द्र लिङ्गदेनमा फरक छैन, फरक छैन। किनभने प्रधानमन्त्री हुँदा बाबुराम भट्टराई गुरुआमा येलिनरको $500 दक्षिणा र बाइबल बोकेर आए भने राजेन्द्र लिङ्गदेनजीले पास्टर बिना लामालाई अहिले पनि संसदमा उभ्याउनु भएको छ, होइन? बाबुराम भट्टराईले अब तपाईँको के हो भन्दाखेरि गणतन्त्र घोषणाभन्दा पूर्व सांस्कृतिक राजा भने राजेन्द्र लिङ्गदेनले नवीन समझदारी भनेका छन्, कमल थापाले बेबी किङ भनेका छन्। फरक त्यति त हो, एजेन्डामा कहाँ फरक छ? तर यहाँ गराइएको छ के भन्दा एउटालाई गणतन्त्रवादी बनाइएको छ, जस्तो बाबुरामलाई गणतन्त्रवादीको रूपमा देखाउँछन् र अर्कोलाई राजतन्त्रवादीको रूपमा देखाइदिन्छन्। त्यो यहाँका मिडिया र साइबर स्यालहरूले यस किसिमको प्रोपेगन्डा गरिदिन्छन्। त्यसका लडाइँ भू राजनीतिको लडाइँ हो। र अब भयो, राजा पनि सिद्ध्यायो, एउटा राजा मारियो, एउटा राजा फालियो, होइन, सबै कुरा भयो। तर अब तपाईँको त्यो के भन्दा त्यो कुनै एउटा नेपालको छिमेकी लक्षित थियो, तर भएन त, त्यो त फेरि अर्को कोणबाट आयो। जस्तो विगतमा भएको वामपन्थी समीकरण पनि भत्काइयो, होइन? अदालतभित्रको पश्चिमा प्रभावलाई प्रयोग गरेर एमाले र माओवादी केन्द्र पनि त्यो के भन्दा विघटन भइसकेको एमाले र माओवादी केन्द्र नेकपा बनिसकेको अवस्थामा त्यसलाई पनि बिउताइदियो, छिन्नभिन्न बनाइयो, सबै बनाइयो। अब त हाम्रो पकडमा आउला, होइन? अब त हाम्रो पकडमा आउला भनेको त फेरि पूर्व राष्ट्रपतिलाई के भन्दा यहाँ राजनीतिक विरासतमा त्यो पनि मदन भण्डारीको लिगेसी बोकेको, कालु पाँडेको लिगेसी बोकेको, एकीकरणको लिगेसी बोकेको। अब जस्तो बाबुराम भट्टराई त एकीकरण विरोधी हो, जस्तो माधव नेपाल पनि एकीकरण विरोधी हो, यो बुझिराख्नुहोस् है यो पोइन्ट पनि। जस्तो कमल थापा पनि एकीकरण विरोधी हो। त्यो पृथ्वीनारायण शाहको फोटो मात्रै बोकेर हुन्न कि पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्न त केबी रोका पनि जान्छ, होइन? जस्तो देवेन्द्र नेपालीहरू पनि एकीकरण विरोधी हुन्, यो बुझिराख्नु होला, यो बिपी भन्नेहरू, होइन, एकीकरण विरोधी हुन्, यो पनि बुझिराख्नु होला तपाईँहरूले, होइन? जस्तो जो 9 जना काङ्ग्रेसका नेताले शेरबहादुरलाई त्यो के भन्छ बेबी किङको बार्गेनिङ नमिलेपछि बल्ल शेरबहादुर बोले 2-2.5 महिनापछि, यो पनि ख्याल गर्नु होला। किन लोकेश ढकालले त बेबी किङको कुरा नै अन्तर्वार्तामा दिनुभयो र प्रश्न भयो। त्यो काङ्ग्रेसका 9 जना पनि के हुनु त एकीकरण विरोधी हुन्, यो बुझिराख्नु होला। किनभने बीपी कोइराला बोक्ने एकीकरणको पक्षधर हुनै सक्दैन। बीपी र पुष्पलालको फोटो बोक्नेहरू एकीकरणको पक्षधर हुनै सक्दैन। उनका दस्तावेजहरू लिखित छन्। लिखित दस्तावेज त तपाईँले मेटेर त मेटिँदैन नि त, स्याल हो यहाँ चलाएर त मेटिँदैन त, लिखितम त लिखितम हुन्छ। जस्तो मैले लेखेका पुस्तकहरू भोलिको ऐतिहासिक कालसम्म रहिरहन्छन्, होइन, त्यो डकुमेन्टको रूपमा रहिरहन्छ। त्यसले लिखित इतिहास कहिले पनि मेटिँदैन। पुष्पलालले लेखेको पनि मेटिँदैन, बीपीले लेखेको पनि मेटिँदैन। उनीहरू नेपाल एकीकरण विरोधी हुन् र पुष्पलाल र बीपी बोक्नेहरू कहिले पनि नेपाल एकीकरणको पक्षधर हुन सक्दैनन्। जस्तो माधव नेपाल एकीकरण विरोधी हुन्, बाबुराम भट्टराई एकीकरण विरोधी, प्रश्न हो, होइन? तपाईँले अब माओवादी पङ्क्तिको त स्कुलिङ नै एकीकरण विरोधी हो, होइन? अब त्यहाँ अलिकति बचेको र जनमतको कुरा मात्रै गरेको, किनभने लिडरसिपको कुरा चाहिँ होइन, जनमतको कुरा मात्रै, अहिलेको रक्षाको जनमतको कुरा। जस्तो स्वयं केपी ओली एकीकरण विरोधी हुन्, उनले त केही समय पहिला पृथ्वीपथ विरुद्ध नै अभिव्यक्ति दिए, एकीकरण विरोधी हो नि त। त्यसकारण यो एकीकरण विरोधीहरूलाई, होइन, विरोधीभन्दा बाहिरबाटको समीकरण हो यो वामपन्थी समीकरण। त्यसो भएर यिनीहरू सबैभन्दा बढी छटपटाट थियो। जस्तो राजावादी आवरणमा पनि यो एकीकरणको विरुद्धमा को छन्, जस्तो कस्ता व्यक्तिहरूले लेखेका छन्, तपाईँहरूले चाहिँ हेरिराख्नु होला त्यो। त्यो के भन्दा जस्तो यो विद्या भण्डारीको राजनीतिक पुनरागमन विरुद्ध जुन कस्ता व्यक्तिहरू, ती एकीकरण विरोधीहरू देख्दा उनीहरू के भन्दा पृथ्वीनारायण शाहको फोटो पनि बोकेका छन्, राजा राजा पनि भनेका छन्, कोही संवैधानिक राजा भन्छन्, कोही बेबी किङ भन्छन्। त्यसकारण लडाइँ होइन, एजेन्डा सहितको एकीकरण पक्षधर र विरोधी बिचको, मैले एजेन्डा सहितको भने त्यो एजेन्डा के हो भन्दा त्यो एजेन्डा जसरी रुसले आफ्नो फोर्थ पोलिटिकल थ्योरी बोक्यो, चीनले जसरी कन्फ्युसियस र ताओ बोक्यो, हाम्रो के हो भन्दा वैदिक समाजवाद हो र त्यो पृथ्वी पथ हो। यही हो, होइन, यही हो। र विद्या भण्डारीको राजनीतिक पुनरागमनको घोषणापछि जो बाबुराम भट्टराईको पूर्व माओवादी एकताको कुरा आयो, त्यो उनको राष्ट्रिय हितको दृष्टिकोणले आएको होइन।
हैन। यदि उनी त्यो माओवादी एकताप्रति प्रतिबद्ध हुन्थे भने उनले हिजो नयाँ शक्ति त बनाउने थिएन, हैन। उनी के भन्दा मधेसवादी पार्टीहरूसँग उनी समीकरण बनाएर त जाने थिएनन्, के भन्दा त्यही माओवादीसँग समीकरण बनाएर जाँदा हो नि, त्यसको हितको लागि त होइन। त्यति मात्र होइन, उनी त यतिसम्म अभिव्यक्ति दिएका व्यक्ति हुन्। बुढी गण्डकीमा 9 खरब त्यो उनको भिडियो नै तपाईँले हेर्न सक्नुहुन्छ। केपी ओली प्रचण्ड र तपाईँको सर्वा यिनीहरूले बाँडेर खाएका छन् भनेर उनले अभिव्यक्ति समेत दिएका थिए। त्यो लेभलको अभिव्यक्ति समेत दिएका छन्। किनभने बोलेको त बोलीबाट फुत्किया छ त्यो त, हैन। उनी अहिले त्यो माओवादीको तपाईँको के भन्दा त्यो माओवादी हिंसामा लागेका क्याडरहरूको मायाले, त्यहाँ मारिएका क्याडरहरूको मायाले चाहिँ होइन, हैन। उनी अहिले के भन्दा त्यो मिसन अन्तर्गत उनले यो अभिव्यक्ति दिएका छन्। यो आम माओवादीले बुझ्न जरुरी छ। प्रचण्ड बाबुरामहरूको यिनीहरूको त के छ, यिनका त छोराहरूले सुन तस्करी गरेका छन्, हैन, लुटेको गरेका छन्, तलका क्याडरको कुरा हो नि। र तलको क्याडरले बुझ्नुपर्ने कुरा हो, जो माओवादी हिंसामा सामेल रहे, हैन, उनीहरूको सुरक्षा के भन्दा वामपन्थी ध्रुवीकरणमै छ, हैन, उनीहरूको सुरक्षा वामपन्थी ध्रुवीकरणमै छ, हैन। जस्तो मेरो गाउँको गोमलाल विक माओवादीमा लाग्यो, उनी त के भन्दा क्रान्ति हुन्छ भनेर लागेको थियो नि त। अनि उनलाई के थाहा यो बाबुराम कोलम्बो प्लान अन्तर्गत रले चलाएको कुरा उनलाई के थाहा, प्रचण्ड युएसएआइडीको कर्मचारी हो भन्ने कुरा उनलाई के थाहा, हैन। जस्तो मेरो गाउँको जाकिर हुसेन त क्रान्ति नै भनेर गयो होला नि, हैन। त्यो क्याडरलाई के थाहा, हैन, यस्ता तस्कर हुन्, यहाँ माथिबाट सुन तस्करी गर्छन् भन्ने कुरा उनीहरूलाई के थाहा हो। त्यो लेभलको क्याडरको रक्षा त्यो के भन्दा वामपन्थी समीकरण मार्फत नै हो। र विद्या भण्डारीको पुनरागमन त्यो वामपन्थी समीकरण मात्र होइन, त्यसलाई एकीकरणको लिगेसीसँग जोड्ने कुरा हो। जस्तो अब केपी ओली त एकीकरण विरोधी हुन् नि, उनी अहिलेसम्म उनले जे नाटक मञ्चन गरेका थिए, जस्तो उनले पहिलो, फेरि यो अहिले मात्र होइन, उनले पहिलो प्रहार पृथ्वी पथमाथि गरेका थिए। जस्तो उनी कतिसम्म झुट बोलेका थिए भने यो पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको त पछि लेखाइएको, राजा महेन्द्रले लेखाएका हुन् भनेर त्यो उटपट्याङ बोले, जबकि 1985 सालमा छापिएको प्रति नै छ, 2010 सालमा छापिएको हस्तलिखित प्रति नै छ, त्यहाँसम्म बोलेका थिए उनी पहिला, होइन। फेरि यो उनलाई सुझाउने रमेश ढुङ्गेल, अब उनी पृथ्वीनारायण शाहको ब्यानरमा छन्, यो बुझिराख्नु होला। यो सुझाउने रमेश ढुङ्गेलजी हो, हामीले एकदम वाच गरेका छौँ। जस्तो यो ओलीलाई सुझाउने, होइन, किनभने दिव्य उपदेशमा त उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको महाचतुर छ होसियार भन्ने छ नि त, होइन, चिनिया बादशाहसँग घा राख्नु भन्ने छ नि त त्यो दिव्य उपदेशमा, त्यो पृथ्वी पथमा त यिनीहरूको टाउको दुखाइ त्यहाँनिर हामीले बुझेका छौँ तिमीहरूका सबै कुरा। किन त यहाँको कल्चर संस्कृतिलाई एन्टी चाइनिज मुभमेन्टमा चलायमान गराउनु त पाइएन, पृथ्वी पथले त त्यो कुरा दिँदैन, यो बुझिराख्नुहोस्। अहिलेको राप्रपा के हो? त्यही पृथ्वी पथ विरोधी हो, हेर्नुहोस्। त्यसकारण यो लडाइँ यो सामान्य लडाइँ होइन। त्यसकारण यति बेला माओवादी एकता भनेर बाबुराम किन आयो भने जुन माओवादी हिंसा हिजो नेपालको सेनाभित्रको दरबार हत्याकाण्डको जिम्मा नलिएको गिरोह र इन्डो पश्चिमा गिरोहले चलायो, त्यो शक्ति केन्द्रको रक्षाका निमित्त र भोलि वामपन्थी अब किनभने विद्या भण्डारीको पुनरागमनलाई रोक्न नसकिने भइसकेपछि वामपन्थी समीकरण रोक्न सकिन्छ कि भन्ने उद्देश्यका साथ आएको यो पछिल्लो अभिव्यक्ति हो र यसलाई यो जोड र कोणबाट आम नेपाली र आम वामपन्थी कार्यकर्ताहरूले हेर्न र बुझ्न जरुरी छ। धन्यवाद।